युद्ध कवच गनसित पाइलामा सिपाहीबाट पिउठ हुने क्रममा अयोग्य उम्मेद्वारलाई पैसा र रक्सीको लोभमा पदोन्नतिका लागि नाम चयन गरिएको छ। फास्ट ट्र्याक विधिबाट प्रमोसन गर्ने भनिए तापनि जसले पैसा र दोहोरी साँच लग्यो उसैलाई सिफारिस गरी साथ दिने सूचना प्रकाशन गरिएको छ। यसमा मुख्य हात जमादार राजु बस्नेत, सुबेदार सुभाष, सुबेदार राजकुमार थापा लगायतको रहेको छ। चिपसाप र 17 बाहिनीको बाहिनीपति बिदा छुट्टी जाँदा मोबाइलमा पैसा हालेको भरमा कार्य सुबेदारले छुट्टी दिने गरेको पनि छ। वर्षमा पाइने बिदा पनि जसले घुस खायो त्यसकै मात्र हुन्छ। सोझो गणपतिको फाइदा पदिकले उठाएको छ। अधिकृतको कमान्डमा पुनः परीक्षा लगायत हरेक कार्य गरी प्रमोसन उठाइयोस् सिपाही वर्ग भनेर जनआस्थामा यो समाचार प्रकाशित गरिएको छ। यसैबीच मनाङ जिल्लाको चामे गाउँपालिका 1 तिमाङ जंगलमा लागेको डढेलो 10 दिनसम्म पनि नियन्त्रण हुन सकेको छैन। यही माघ 18 गते बेलुकादेखि लागेको डढेलो जटिल भूगोलका कारण नियन्त्रण गर्न नसकिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। तिमाङ जंगलमा लागेको डढेलो जटिल भौगोलिक संरचनाका कारण नियन्त्रणमा लिन नसकिएको प्रमुख जिल्ला अधिकारी मातृका आचार्यले जानकारी दिएका छन्। उनका अनुसार डढेलो नियन्त्रणका लागि नेपाली सेना लगायत जिल्लाका सबै सुरक्षा संयन्त्र परिचालन गरिएको छ। उनले भने डढेलो नियन्त्रणका लागि जिल्लाका सबै सुरक्षा निकाय परिचालन गरिएको छ। स्थानीयवासी पनि सक्रिय भएर जंगलमा खटिनु भएको छ, तर हालसम्म नियन्त्रणमा लिन सकिएको छैन। डढेलो समयमा नियन्त्रणमा लिन नसक्दा जंगलमा रहेका भेडा, च्याङ्रा, याक, चौरीका चरन क्षेत्र नष्ट भएको उनले बताएका छन्। आगलागी बस्तीभन्दा टाढाको जटिल भूगोलमा लागेको छ। यहाँ हावा चल्ने भएकाले पनि डढेलोको जोखिम बढ्न सक्ने अवस्था छ, प्रज्ञ आचार्यले भने। साथै राष्ट्रको गहनाका रूपमा रहेका राष्ट्रिय पंक्षी डाँफेको वासस्थान र कोपिला लागेको लालीगुराँसको बोट नष्ट भएका छन्। जान सक्ने स्थानसम्म पुगेर नेपाली सेना, सबै सुरक्षाकर्मी र स्थानीयले डढेलो निभाउने प्रयास गरिरहनु भएको उनले जानकारी दिएका छन्। कठिन तथा जोखिम भिरमा आगलागी भएकाले डढेलो नियन्त्रणमा समस्या भएको उनले बताएका छन्। अन्यत्र आगो नफैलियोस् भनेर सुरक्षित गर्ने काम भने गरिसकेको भन्दै बस्तीमा आग लागेको जोखिम नरहेको उनले उल्लेख गरेका छन्। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना इलाका कार्यालय प्रमुख ढकबहादुर भुजेलले हिउँ पर्ने स्थानमा हिउँ नपर्नु, सुक्खा हुनु लगायत कारणले आगलागी भएको भन्दै सुक्खा बढी भएकाले आगो नियन्त्रणमा लिन नसकिएको बताएका छन्। उनले भने संरक्षण क्षेत्रमा प्रत्येक वर्ष आगलागी हुने गरेको छ। सुक्खायाम, हिउँ नपर्नु, वन जंगलमा रहेका सुकेका ठुटा लगायत कारणले आगो लाग्ने गरेको हो। भुजेलका अनुसार राष्ट्रिय वन क्षेत्रमा यसरी लामो समय आगलागी हुँदा वासस्थान बनाएर बसेका पशुपन्छी अन्यत्र सर्ने गरेका छन्। यसरी प्रत्येक वर्ष वन्यजन्तु तथा पशुपन्छीको वासस्थान मासिँदै गएपछि यहाँका लोप उन्मुख वन्यजन्तु पूर्ण रूपमा लोप हुन सक्ने उनले बताएका छन्। उनका अनुसार आगलागीबाट जंगलमा भएका सल्लाको काठ, धुपी जस्ता बहुमूल्य औषधीय जडीबुटीको विनाश हुन सक्ने अनुमान गर्न सकिन्छ। जंगलमा भएका झिझा पात पतिङ्गरले गर्दा आगो बढ्न सक्ने जोखिम यथावत रहेको प्रमुख भुजेलले बताएका छन्। उनले भने सुक्खायाम र हुरी बतास चल्ने मौसमका कारण आगो नियन्त्रणमा लिन कठिन भएको छ। तत्काल जंगलमा आगलागी नियन्त्रण गर्न नसके यसको क्षेत्रफल बढ्ने उनको भनाइ छ। उनका अनुसार जंगलमा भएका वन आलु, लौड, सल्ला, जटामसी, पाँच औँले, गुच्ची च्याउ लगायत जडीबुटी डढेलोले नष्ट हुन थालेका छन्। आगलागीका कारण चराचुरुङ्गी वन्यजन्तुको वासस्थानमा प्रभाव पार्नुका साथै चराचुरुङ्गी वन्यजन्तु तथा याक चौरीका चरन क्षेत्र नाश हुन थालेको कार्यालय प्रमुख भुजेलले बताएका छन्। यस वर्षको मङ्सिर यता ताल, आइसलेक, पिसाङ भिर आगलागी भएको कार्यालयले जनाएको छ। यसअघि विक्रम सम्वत 2077 मङ्सिर 2 गतेदेखि लागेको आगो 2 महिनापछि मात्रै नियन्त्रणमा आएको थियो। उक्त आगलागीका कारण मनाङको 1200 हेक्टर क्षेत्रफल वन जंगल नष्ट भएको थियो। तिमाङ जंगलमा लागेको डढेलो नियन्त्रणमा तिनै तहका सरकारले यथाशीघ्र प्रभावकारी पहल गर्नुपर्ने स्थानीयको जोड रहेको छ।